नमस्कार, म ढुन्डिरा ढकाल। यो विराट बायोटेक इन्डस्ट्री चाहिँ हामी दाजुभाइ मिलेर सञ्चालनमा ल्याएको छौँ, बाबुराम ढकाल र ढुन्डिरा ढकाल मिलेर। र यो मल चाहिँ अहिलेको जुन युरिया मलको अभावमा निकै काम गरिरहेछ। हाम्रो मल चाहिँ काठमाडौँतिर तपाईँको के अरे पश्चिम नेपालगञ्जसम्म अनि पूर्व बिर्तामोडतिर सबैतिर गइरहेछ। हामी चाहिँ यो मल चाहिँ बाहिरबाट किसानहरूबाट कलेक्सन गरेर लिएर आउँछौँ, गाई पालेको ठाउँबाट मल ल्याएर हामीहरू चाहिँ यसलाई ल्याएर एक महिना बाहिर राखेर यसलाई चाहिँ औषधि उपचार गरेर त्यसपछि हामी गडौलालाई खान दिन्छौँ र गडौलाले खान्छ। 2 महिनासम्ममा गडौलाले खाइसकेर खाएर तयार बन्ने चाहिँ हामी बाहिर निकालेर यसलाई केही हाम्रा औषधिहरू छन्, आयुर्वेद अर्गानिक औषधिहरू, त्यो अर्गानिक औषधिहरू मिलाएर चाहिँ छानेर अनि हामी केही समय राखेर त्यसपछि प्याक गरेर मार्केटमा पठाउँछौँ। र अहिले डिमान्ड निकै राम्रै छ यसको। सजिलो मल भनेर हामीले निकालेको छ। सजिलो मल भनेर चाहिँ अहिले विराटनगरमा पनि हरेक ठाउँमा हरेक पसलमा देख्न सकिन्छ सजिलो अर्गानिक मल भनेर। र यसरी चाहिँ हामीहरूले किसानलाई पनि पैसा दिइरहेको छौँ, फालिरहेको गोबर ल्याइरहेको छौँ। फोहोरहरू पनि सङ्कलन गर्ने योजना छ मेरो, केही विराटनगरको फोहोर चाहिँ मिल्यो भने ल्याएर चाहिँ त्यसलाई कम्पोस्ट मलमा परिणत गर्छ। कम्पोस्ट मल पनि हाम्रो मैले परीक्षण गरेको एकदमै राम्रो सफल भएको छ, त्यसलाई मार्केटमा ल्याएको छैनौँ। र यी केही हामीले औषधिहरू पनि यहीँ आफै तयार गर्छौँ, औषधिहरू पनि हामी आफै तयार गर्छौँ र केही औषधिहरू पनि हामी यहाँ हाल्छौँ। अनि यो औषधि पनि मार्केटमा लाने हामीले विचार गरेका छौँ र झोल मलहरू पनि तयार गरिरहेका छौँ। कम्पोस्ट मलको लागि केही यसबाट निस्केको वेस्टेजहरूलाई कम्पोस्ट मलमा पनि परिणत गर्दैछौँ। अब यसरी चाहिँ अब हामीले बनाएको चाहिँ लगभग 1.5 करोड रुपियाँ हामीले यहाँ खर्च गरिसकेको छ र अझै पनि 1.5-2 करोड रुपियाँ खर्च गरेर यहाँ मेसिन आउनेवाला छ। मेसिन ल्याएर यहाँ अलिकति तपाईँको अरेन्ज बनाएर उता परसम्म गरेर दिनको 10 टन निकाल्ने हाम्रो लक्ष्य छ। अहिले चाहिँ हाम्रो दिनको 3 टन निस्किँदैछ, तर अब हाम्रो लक्ष्य चाहिँ भनेको दिनको 10 टन निकाल्ने लक्ष्य छ। र अहिलेसम्म हामीले जुन परीक्षण गर्दाखेरि मार्केटको जुन रिजल्टहरू लिँदाखेरि चाहिँ एकदम राम्रो छ। तर के छ भने सरकारको कुनै फ्यासिलिटी, सरकारको कुनै अनुदान र यस्तो केही पनि छैन। त्यसले गर्दाखेरि यो अनुदानको पछि लागेर चाहिँ हामी गरेका छैनौँ। आशा थियो अनुदान आउँछ कि भन्ने कुरो, तर नेता आफ्नो मान्छे चाहिँदो रहेछ। हामीसँग कुनै नेताहरू आफ्नो मान्छे छैन र कसैको खुट्टा मोल्ने चलन नभएकोले पनि हामीले अनुदान पाइएको छैन। र अनुदान पाएको थियो भने हाम्रो विचारमा अहिले मैले 1000 रुपियाँ किसानलाई दिइरहेको थिएँ भने अनुदान पायो भने 1500 रुपियाँ ट्र्याक्टरको चाहिँ किसानलाई दिने लक्ष्य थियो। तर त्यो कारण के छ भने हाम्रो मेसिनरी नभएको कारणले चाहिँ हाम्रो लगानीमा चाहिँ कम गर्न सकिएको छैन। त्यसले गर्दाखेरि अनुदान नभएको कारणले पनि हामीले किसानलाई भने जति मूल्य दिन पाएको छैन र मार्केटमा पनि हामीले सस्तो रूपमा दिउँ न भन्ने तरिकाले चाहिँ अहिलेसम्म गर्न सकेको छैन, कारण यो मेसिन नभएरै हो। त्यसले गर्दाखेरि अब मेसिन भएर सरकारको केही सहुलियत भयो, सरकारले केही गर्यो र गरेन भने पनि हामी आफै गर्दैछौँ होइन। गरेन भने पनि मेसिन ल्याएर बृहत रूपमा गर्ने अझै योजना छ। हाम्रो यो हाम्रो फ्याक्ट्री खोलेको चाहिँ लगभग 10 वर्ष भयो, यहाँ भर्खरै 3-4 वर्ष भयो यहाँ सारेको चाहिँ। त्यसले गर्दाखेरि अलिकति ठाउँको असुविधा छ, बाटोघाटोको अलिकति असुविधा छ, तर हेरौँ विकास गरिँदैछ काम। आशा छ 100% सफल हुन्छ भन्ने लागेको छ। अहिले हाम्रो मल चाहिँ हेर्दाखेरि यस्तो हुन्छ है, पुरै हजुरको च्यारङ हेरेर हेर्नुपर्छ, च्यारङलाई सम्झिने, च्यारङलाई हेर्ने, अनि च्यारङ सेम च्यारङ छ। यसको गन्ध हुँदैन, मलको जहिले पनि अर्गानिक मलको गन्ध हुँदैन, गन्ध केही नै हुँदैन, माटो जस्तो गनाउँछ। र यसलाई चाहिँ मोइस्चर कति छ भने यसो डल्लो पर्छ र यसो गर्दाखेरि फुर्र हुन्छ। अनि यो तरिकाले हामीले व्यापक रूपमा काम गरिरहेछौँ। हेरौँ राम्रै होला। हस्, धन्यवाद।
अनि यो कृषि प्रधानमन्त्री कृषि परियोजनाले चाहिँ तपाईँलाई सपोर्ट गरेको छैन र यो अनुदानको विषयमा?
सपोर्ट गरेको छैन, मैले धेरै गरेँ। पहिले योभन्दा अनुदानको कुरो पनि आएको थियो, 80 लाख रुपियाँको अनुदान 50 लाख चाहिँ सरकारले दिने, बाँकी 30 लाख आफैले लगानी गरेर माइक्रो अर्गानिजम विषादीहरू चाहिँ हाम्रो यो अर्गानिक विषादीहरू भनौँ न होइन, जैविक विषादीहरू बनाउने चाहिँ हामीलाई कुरो गरेको थियो र मैले प्रपोजल हालेको थिएँ। तर त्यसमा के छ भने मेरो खासै ऊ भएन, उहाँहरूले दिनु भएन, त्यही भएर मैले आफै गरिरहेको छु अहिले होइन। उहाँहरूले दिनुभएको ठाउँमा एउटा कुनै गाउँपालिकामा सीमित छ, म चाहिँ नेपालभरि बेच्नेवाला थिएँ। एक नम्बर प्रदेशबाट जुन जैविक विषादी चाहिँ मेरो नेपालभरि बेच्ने लक्ष्य थियो। त्यसले गर्दाखेरि त्यो चाहिँ उहाँहरूको अनुदान नपाएकोले मैले गर्न सकिनँ। अब अहिले मैले आफै ट्राई गर्दैछु। अहिले 6000 लिटर मैले बनाइरहेको छु। यो चाहिँ परीक्षण छ, अझै 1-2 वर्ष लाग्छ मलाई परीक्षण गर्नको लागि। परीक्षण गरेर सफल भइसकेको छ। अब लगभग 1 वर्षमा हामीले निकाल्ने लक्ष्य छौँ। अनि अर्को कम्पोस्ट भनेर यो एउटा यसबाट निस्केको जुन वेस्टेज हुन्छ यो कम्पोस्ट, यसलाई चाहिँ तपाईँको बोन मिलहरू लिएरदेखि लिएर रकफेटहरू धेरै कुरोहरू मिलाएर 18-20वटा तत्त्वहरू मिलाएर मैले बनाउँदाखेरि एकदम राम्रो सफल भएको छु। कारण मैले मार्केटमा निकाल्न नसक्नुको कारण मेसिन नभएर, त्यसले दानेदार बनाउनुपर्छ, त्यसको लागि दानेदार बनाउन मेसिन छैन। त्यसले गर्दाखेरि यो मेसिनहरू खरिद गरेपछि त्यो दानेदार बनाएपछि कम्पोस्ट पनि हामी धेरै निकाल्छौँ। त्यो कम्पोस्टमा चाहिँ हाम्रो जुन विराटनगरबाट निस्केको वेस्टेज छ नि, त्यो वेस्टेज सबै मिक्स गर्न मिल्छ। मिक्स गरेर विराटनगरबाट निस्केको दैनिक विराटनगरबाट 10 टन मल निस्किन्छ।
विराटनगरबाट मात्रै प्रति व्यक्ति 50 ग्रामको दरले वेस्टेज निस्किँदा पनि दिनको 10 टन मल निस्किन्छ। त्यसले गर्दाखेरि त्यो हेरौँ, ट्राई गर्दैछु, योजना बनाउँदैछु, कहाँसम्म सक्सेस हुन्छ।